प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिवादन जयमसिह। आज १४ जुन २०१९ तदनुसार २०७६ साल जेठ महिनाको ३१ गते सुक्रबार। आजको उत्साहको वचन हामीले हितोपदेशको पुस्तक १८ अध्यायको २१ पदबाट लिएर आएका छौँ। अनि यहाँनिर यसरी लेखिएको छ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानुपर्छ। प्रियहरू, हामी मानिसको जिब्रो ज्यादै नै संवेदनशील छ। जिब्रो धारिला धारिला दाँतहरूबाट आफूलाई सुरक्षित राख्दै मानिसहरूमा हृदयको कुरा प्रस्तुत गर्ने काम जिब्रोले गर्दछ। यो ज्यादै महत्त्वपूर्ण छ, किनभने जिब्रोबाट निस्केको हरेक शब्दले अगाडिको कुरा निर्धारण गर्छ। हामीले जिब्रोको हरेक शब्दले आशिष् वा श्राप ल्याउँदछ। अनि हाम्रो यो जिब्रोकै कारण मानिसहरूसँग सम्बन्ध कायम गर्न र सम्बन्ध भत्काउन यसैले ठुलो महत्त्वपूर्ण भूमिका गर्छ। अनि जसले आफ्नो जिब्रोलाई बसमा राख्न सक्छ त्यसले आशिष् पाउँछ, तर जसको जिब्रोले आगो जस्तै बोली निस्किन्छ र उसको बोलीको कारण उसले श्राप पाउँछ। यदि तपाईँ विश्वासी हुनुहुन्छ भने त झन् तपाईँले आफ्नो जिब्रोलाई सम्हाल्नै पर्छ। तपाईँले बोल्नुभन्दा अगाडि १०० पटक सोच्नै पर्छ। तपाईँ र मेरो बोली मानिसहरूमा आशिष्, हौसला र उत्साह ल्याउने हुनै पर्छ। पहिलो पत्रुस ३ अध्यायको १० पदमा यसरी लेखिएको छ, जसले जीवनलाई प्रेम गर्छ र असल दिनहरू देख्ने इच्छा गर्दछ, त्यसले आफ्नो जिब्रोलाई खराबीबाट र आफ्ना ओठलाई छली कुरा बोल्नबाट अलग राखोस्। आजको दिन परमेश्वरले हाम्रो जिब्रोलाई प्रयोग गरिकन मानिसहरूलाई हौसला, उत्साह र आशिष् दिने हुन सकेका हौँ। जयमसिह अनि आशिषमय दिनको कामना।